नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। सधैँ झैँ आज पनि हामी हजुरहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ र आजको भिडियो अलिकति फरक किसिमको रहेको छ। आज हामी हजुरहरूलाई कागतीलाई गोडमेल कसरी गर्ने र यहाँ कम्पोस्ट मल कसरी राख्ने यसको बारेमा जानकारी दिन गइरहेका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यो हो सुनकागती, तपाईँ देखिरहनु भएको छ। यो कागतीमा लट्रम्मै फुल खेलिरहेको छ र यो कागती एकदमै राम्रो फल दिन्छ यो कागतीले र हामीले यो कागती लगाएर राम्रो उत्पादन लिन सक्छौँ र राम्रो आम्दानी पनि गर्न सक्छौँ। र यो कागती 4 वर्षको भएको छ र यो कागतीमा कम्तीमा पनि 1 क्विन्टल यानि कि 100 केजीसम्म फल्छ र तपाईँ अनुमान लगाउन सक्नुहुन्छ यहाँ फुलेको फुलहरू देख्दाखेरि नै तपाईँ अनुमान लगाउन सक्नुहुन्छ यहाँ कति धेरै कागती फल्छ भन्ने कुरा। र यसको साथसाथै हामीले यो कागतीको स्याहार सुसार पनि एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ र अहिले चाहिँ हामी कम्पोस्ट मल दिन गइरहेका छौँ। वर्षमा हामीले कम्तीमा पनि 3 चोटि कम्पोस्ट मल दिनुपर्छ कागतीलाई। र कागतीलाई कम्पोस्ट मल दिनुभन्दा अगाडि हामीले यसको जरामा राम्रोसँग झारहरू उखालेर गोडमेल गर्नुपर्छ र हामीले बेला बेलामा पानी पनि दिइरहनुपर्छ। र अहिले तपाईँ देखिरहनु भएको छ यहाँ कागतीको जरामा हामीले गोडमेल गरेर झारहरू उखालेर अहिले हामीले बाख्राको जुटो र कुखुराको मल राखिसकेका छौँ। यसरी जराभन्दा केही पर हामीले यसरी मल राख्नुपर्छ र यो मल राखिसकेपछि हामीले माथिबाट केही न केही चिजले, पराल छ भने परालले अथवा तोरीको त्यो खोस्टाहरू छ भने त्यसले भए पनि ढाक्नुपर्छ, किनभने मौसम बिस्तारै बिस्तारै तापक्रम बढिरहेको छ। त्यसकारण पनि यसको जरालाई चिसै बनाइराख्नको लागि हामीले मल लगाइसकेपछि, हालिसकेपछि, पानी राखिसकेपछि हामीले माथिबाट छापो दिनुपर्छ भन्न चाहन्छौँ। र यो कागतीबाट हामीले धेरै राम्रो आम्दानी लिन सक्छौँ। हामीले मल राख्नुभन्दा अगाडि कागतीको बोटलाई काटछाँट गर्नुपर्ने हुन्छ। यो कागतीको बोटमा काटछाँट भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ हाँगाहरू काटिसकिएको छ र हाँगाहरू काटिसकेपछि हामीले तपाईँले देखिरहनु भएको छ यो हरियो कलर, यो हो बोदो पेस्ट। हामीले बोदो पेस्ट लगाउनु पर्ने हुन्छ कागतीमा, किनभने बोदो पेस्ट लगाउनाले जमिनका सङ्क्रमण रोग किराहरू माथि जान पाउँदैनन् र बिरुवा चाहिँ स्वस्थ रहन्छ। त्यसकारण पनि हामीले बोदो पेस्ट लगाइसकेपछि हामीले यसरी कागतीको जराको केही पर हामीले कम्पोस्ट मल राखेर ढाकिदिनुपर्छ र हामीले त्यसमाथि चाहिँ केही न केही चिजले छोपिदिनुपर्छ र पानीले भिजाइदिनुपर्छ। यति गर्नुभयो भने हामीले सुन कागतीबाट मनक्के आम्दानी गर्न सक्छौँ, किनभने यो कागती बाह्रै मास फल्छ, बाह्रै महिना फल्छ र अफ सिजनमा यो कागतीको मूल्य सुन बराबरै हुन्छ। त्यसकारण पनि हामीले राम्रो आम्दानी लिन सक्छौँ। अहिले सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मले ट्रायलको रूपमा यो कागती लगाइरहनु भएको छ। यो वर्ष करिब करिब कम्तीमा पनि 1 क्विन्टल यानि कि 100 केजी कागती बेच्ने लक्ष्य लिनुभएको छ उहाँहरूले। र सबैजनाले यसरी कागती लगाएर बजारमा बेच्न सक्छौँ, बजारमा लान सक्छौँ र आम्दानी गर्न पनि सक्छौँ र घरैमा हामीले प्रयोग गर्न पनि सक्छौँ, किनभने यो सुन कागती स्वास्थ्यको लागि एकदमै राम्रो पनि छ। त्यसकारण पनि तपाईँहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने एउटा बुटा भए पनि तपाईँहरूले सुन कागती घरैमा लगाउनुहोला र आफ्नो स्वास्थ्यको लागि पनि तपाईँले सेवन गर्नुहोला हामी भन्न चाहन्छौँ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै कृषि सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। र तपाईसँग कुनै किसिमको सल्लाह सुझाव अनि जिज्ञासा भए कृपया कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव छोड्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।